दर्शकवृन्द, लिग २ को त्रिकोणात्मक सिरिज खेल्न नेदरल्यान्ड्स पुगेको नेपाली क्रिकेट टोलीमा 4 जना ओपनर ब्याट्सम्यान छन्, तर कुशल भुर्तेल बाहेक अन्य ओपनर ब्याट्सम्यानको फर्म त्यति राम्रो छैन, जसले गर्दा हरेक खेल जित्नै पर्ने दबावमा रहेको यो त्रिकोणात्मक सिरिजमा भुर्तेलसँग नेपाली टोलीको ओपनर को होला भन्ने चासो बढेको छ। आसिफ शेखले लामो समयदेखि भुर्तेलको पहिलो रोजाइको ओपनर जोडीका रूपमा ब्याटिङ गर्दै आएका छन्। हालै सकिएको एनपिएल अक्सनमा 20 लाखको बोली लागेपछि आसिफको मनोबल उच्च हुनुपर्ने हो, तर केही दिन अघि जर्सी विरुद्ध खेलिएको सिरिजका दुवै खेलमा आसिफको ब्याट अत्यन्तै शान्त रह्यो। त्यसअघि घरेलु मैदानमा भएको लिग २ को त्रिकोणात्मक सिरिजमा भने उनको ब्याट मजाले गर्जिएको थियो। त्यतिबेला नेपालले घरेलु मैदानमा दुईवटा सिरिजका 8 खेल खेलेको थियो, जहाँ आसिफको ब्याटबाट 7 खेलमा 271 रन आएको थियो। तर जर्सी विरुद्धको सिरिजका दुई खेलमा भने जसरी आसिफले कमजोर ब्याटिङ गरेका छन् त्यसले चिन्ता बढाएको छ। जर्सी विरुद्धको सिरिजमा आसिफले पहिलो खेलमा 17 रन बनाएका थिए भने दोस्रो खेलमा 1 रनमै आउट भएका थिए। उनका ओपनर जोडी भुर्तेलले भने पहिलो खेलमा शतक र दोस्रो खेलमा अर्धशतक बनाएका थिए। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुअर्ट लको मुड हेर्दा नेदरल्यान्ड्समा लिग २ को त्रिकोणात्मक सिरिजमा आसिफले नै भुर्तेलको जोडी भएर ओपनिङ गर्न सक्ने अनुमान लगाउन सकिन्छ, तर पछिल्ला खेलहरूको अवस्था हेर्दा भने आसिफको फर्मले चिन्ता थपेको छ। आसिफले नै भुर्तेलको जोडी भएर नेदरल्यान्ड्समा नेपालको ओपनिङ गर्ने सम्भावना छ, तर यदि मुख्य प्रशिक्षक लले आसिफको फर्ममाथि त्यति विश्वास नगरेको खण्डमा ओपनिङमा अर्को विकल्प हुन् अर्जुन कुमाल। घरेलु प्रतियोगितामा शानदार प्रदर्शन गरेर राष्ट्रिय टिममा ठाउँ बनाएका अर्जुनले अहिलेसम्म नेपालका लागि 3 खेल खेलिसकेका छन्। घरेलु मैदानमा खेलेका 3 खेलमा अर्धशतक समेत बनाउन भने उनले सकेका छैनन्। आफ्नो अन्तिम खेलमा त उनी 0 रनमै आउट भएका थिए। जर्सी विरुद्धको सिरिजमा एक खेलमा मात्रै अर्जुनले ब्याटिङमा मौका पाएका थिए, त्यो पनि तल्लो क्रममा। त्यो खेलमा ब्याटिङमा मौका पाए पनि उनले दमदार प्रदर्शन गर्न भने सकेनन्। मुख्य प्रशिक्षक लले अर्जुनलाई मुख्य ओपनर भन्दा पनि ब्याकअप ओपनरको रूपमा टिममा राखेको देखिन्छ। मुख्य ओपनर भुर्तेल र आसिफ फर्म बाहिर रहेको खण्डमा अर्जुनको उपयोग गर्ने रणनीति मुख्य प्रशिक्षक लको देखिन्छ। अर्जुन सम्भावना र क्षमताले भरिएका खेलाडी हुन्। फर्म्याट फरक भए पनि केही हप्ता अघि टियु क्रिकेट स्टेडियममा भएको पीएल सिंह स्मृति कपमा अर्जुनले रनको वर्षात लगाएका थिए। नेदरल्यान्ड्समा अर्जुनले प्लेइङ 11मा मौका पाउँछन् भने उनले रनहरूको वर्षात लगाउने सम्भावना पनि छ। त्यसो त अर्जुन ब्याटिङ पोजिसनको तेस्रो नम्बरमा पनि उपयुक्त विकल्प हुन्। यसअघि मुख्य प्रशिक्षक लले उनलाई तेस्रो नम्बरमा पनि प्रयोग गरिसकेका छन्, तर यसपटक भने उनलाई तेस्रो नम्बरमा प्रयोग गर्ने सम्भावना न्यून छ, किनकि तेस्रो नम्बरमा ईशान पाण्डे पर्फेक्ट छन्। अहिले तेस्रो नम्बरमा ईशानले जसरी शानदार प्रदर्शन गरेका छन् त्यसले तेस्रो नम्बरमा उनी नै पक्का देखिन्छ। साँच्चै पछिल्लो समय ईशानले तेस्रो नम्बरमा शानदार ब्याटिङ गरेका छन्। उनको प्रदर्शनको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। उनी नेपाली क्रिकेटमा एक आशाको सुनौलो किरणका रूपमा देखिएका छन्। उनी तेस्रो नम्बरमा अत्यन्तै पर्फेक्ट छन्। उनको कलात्मक सट खेल्ने शैलीले धेरै नेपाली क्रिकेट समर्थकहरूको मन जितेको छ। त्यसैगरी खेलको अवस्था अनुसार आफूलाई ढाल्न सक्ने क्षमता पनि ईशानको गजब छ। ईशान आवश्यक परेको खण्डमा एउटा इन्डमा पर्खालको जस्तै काम गर्न सक्षम छन् भने आवश्यक परेको खण्डमा उनी अर्को इन्डबाट चौका र छक्काको वर्षात लगाउन पनि माहिर छन्। त्यसैले ईशान तेस्रो नम्बरमा पक्का छन्। ईशान जस्तो शानदार ब्याट्सम्यान तेस्रो नम्बरमा पक्का भएपछि अर्जुनले तेस्रो नम्बरमा मौका पाउने सम्भावना नै रहँदैन। त्यसैले अर्जुनलाई मुख्य प्रशिक्षक स्टुअर्ट लले ओपनरको ब्याकअपमा राखेको देखिन्छ। अर्जुन जस्तै विनोद भण्डारीलाई पनि मुख्य प्रशिक्षक स्टुअर्ट लले ओपनरको ब्याकअपको रूपमा राखेको देखिन्छ। विनोद लामो समयपछि नेपाली टोलीमा फर्केका खेलाडी हुन्। उनले घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरेका छन्। त्यसमा पनि प्रधानमन्त्री कपमा उनको ब्याटले शानदार रनहरू बनाएको थियो। उनको ब्याट गजबले गर्जिएको थियो। त्यसपछि उनलाई नेपाली टिम म्यानेजमेन्टले, नेपाल क्रिकेट सङ्घको छनौट समितिले राष्ट्रिय टिममा फर्काएको थियो। राष्ट्रिय टिममा रहँदा घरेलु मैदानमा भएको लिग २ का त्रिकोणात्मक सिरिजमा पनि उनले मौका पाएका थिए, तर त्यहाँ उनले त्यति धेरै राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। एउटा खेलमा उनले अलिअलि राम्रो प्रदर्शन गरेका थिए, त्यसपछि त्यसबाहेकका मौका पाएका खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। तर यसपटक भने उनलाई शानदार प्रदर्शन गर्ने अवसर छ, तर त्यसका लागि उनले प्लेइङ 11मा मौका पाउनुपर्ने देखिन्छ। तर अहिलेको अवस्था हेर्दा उनलाई प्लेइङ 11मा पर्न मुस्किल देखिन्छ। यदि कुशल भुर्तेल, आसिफ शेख र अर्जुन कुमाल सुपर फ्लप हुन्छन् भने नेपाली टिम म्यानेजमेन्ट तथा मुख्य प्रशिक्षक स्टुवर्ट लले उनलाई प्लेइङ 11मा मौका दिने सम्भावना देखिन्छ। त्यसबाहेक उनले प्लेइङ 11मा मौका पाउने सम्भावना अत्यन्तै कम देखिन्छ। नेदरल्यान्ड्समा रहेको नेपाली टिममा सरसर्ती हेर्दा 4 जना ओपनर ब्याट्सम्यान छन्। त्यसमध्ये आसिफ शेखको फर्म त्यति राम्रो छैन, अर्जुन कुमारले पनि त्यति राम्रो फर्म देखाउन सकेका छैनन्। विनोद भण्डारीले त ब्याटिङमा मौका नै पाउन नसकिरहेको बेला कुशल भुर्तेलले भने शानदार प्रदर्शन गरिरहेका छन्। उनको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। जर्सी विरुद्धको सिरिजमा उनले पहिलो खेलमा शानदार शतक प्रहार गरेका थिए। पहिलो खेलमा एकातर्फबाट लगातार विकेट गुमिरहँदा उनी भने डटेर खेलेका थिए। उनले भने निकै पसिना बगाएर रनहरू बनाएका थिए। दोस्रो खेलमा पनि उनले अर्धशतक बनाएका थिए। दोस्रो खेलमा पनि उनले निकै शानदार ब्याटिङ प्रदर्शन गरेका थिए। भुर्तेल नेपाली टोलीका लागि एउटा गजब ओपनरका रूपमा देखिएका छन्। हुन त भुर्तेल अहिले मात्रै होइन, विगतमा पनि नेपाली टोलीका लागि शानदार ओपनिङ ब्याटिङ गरिसकेका खेलाडी हुन्। विगतमा उनले अप्ठ्यारो परिस्थितिमा पनि नेपाली टोलीलाई जित दिलाएका छन्। विगतको प्रदर्शन हेर्ने हो भने उनी एक शानदार ओपनर ब्याट्सम्यानका रूपमा रहेका छन् र त्यही आफ्नो शानदार ओपनर ब्याटिङ शैलीलाई उनी अहिले पनि देखाइरहेका छन्। अहिले उनी सुपर फ्लप भइरहेका छैनन्, उनले रनहरू बनाइरहेका छन्। उनले वान डे फर्म्याटमा मात्रै होइन, T20 फर्म्याटमा पनि रन बनाइरहेका छन्। T20 format अन्तर्गत सिङ्गापुरमा भएको एसियन गेम्स छनौटमा उनले दुईटा खेलमा शतक प्रहार गरेका थिए। त्यहाँबाट पनि उनको क्रिकेट करियरको उचाइ बढेको छ। त्यसअघि घरेलु मैदानमा भएको लिग २ को त्रिकोणात्मक सिरिजमा पनि उनले एउटा शतक प्रहार गरेका थिए। भुर्तेलले पनि अहिले मनमुटु सबै जितिरहेका छन्। भुर्तेलबाट ठूलो आशा छ, नेदरल्यान्ड्समा रन बन्नेछ। उनले नेदरल्यान्ड्समा नेपाली टोलीलाई जित दिलाउनेछन्, चाहे त्यो नामिबिया होस् या नेदरल्यान्ड नै किन नहोस्। यी दुई टिमका फास्ट वा स्पिन बलर विरुद्ध भुर्तेलले कहर नै मचाउनेछन् भन्ने आशामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई थाहा नै छ नेपाली क्रिकेट टोली लिग २ को त्रिकोणात्मक सिरिज खेल्दैछ। यो सिरिज जुलाई 21 अर्थात् नेपाली मिति अनुसार साउन 5 गतेबाट सुरु हुँदैछ। नेपाली टोलीले पहिलो खेल नामिबिया विरुद्ध खेल्दैछ। अबको भिडियोमा हामी नामिबिया र नेपाली टोलीको प्री म्याच एनालाइसिस लिएर तपाईहरूको माझमा आउनेछौँ। त्यसअघि नेपाली टोलीमा एउटा ओपनरको चिन्ता रहेको छ। दर्शक महानुभावहरू, तपाईहरूलाई चाहिँ कुशल भुर्तेलको ओपनर पार्टनर अर्को को हुन सक्छ, को हुनुपर्छ जस्तो लाग्छ, कृपया कमेन्ट गरिदिनुहोला। अहिलेका लागि भुर्तेल निर्विकल्प पहिलो रोजाइको ओपनरका रूपमा रहेका छन्। आसिफ शेख दोस्रो बलियो दावेदारका रूपमा रहेका छन्, तर उनको फर्म त्यति राम्रो देखिएको छैन। जर्सी विरुद्धको वानडे सिरिजमा उनले दुईवटै खेलमा ब्याटिङमा मौका पाएका थिए, तर पहिलो खेलमा उनले 17 रन मात्रै बनाए भने दोस्रो खेलमा त झन् 1 रनमै आउट हुन पुगे। त्यसैले कहीँ न कतै आसिफको फर्मलाई लिएर पनि संशय उत्पन्न छ। त्यस्तो अवस्थामा नेदरल्यान्ड्स र नामिबियाको बलियो बलिङ अट्याक सामु अर्जुन कुमारले पनि ब्याटिङमा मौका पाउन सक्छन्। यदि अर्जुनले ब्याटिङमा मौका पाउँछन् भने त्यसमा उनी खरो उत्रिनुपर्ने हुन्छ। जसरी घरेलु मैदान र घरेलु प्रतियोगितामा उनी निकै डटेर ब्याटिङ गर्ने गर्दछन्, त्यसको झल्को उनले नेदरल्यान्ड्समा पनि देखाउनु पर्ने हुन्छ। उनले उमेर समूहमा शतक प्रहार गरिसकेका छन्। उमेर समूहमा आफूभन्दा पनि राम्रो बलिङ अट्याक भएको टिम विरुद्ध निकै सुझबुझपूर्ण ब्याटिङ गरिसकेका छन्। त्यसैले नेदरल्यान्ड्समा नामिबिया वा नेदरल्यान्ड्स विरुद्ध उनी प्लेइङ 11मा मौका पाउँछन् भने आफूलाई खरो रूपमा उतार्नुपर्ने हुन्छ। सम्भावनाले भरिएका ब्याट्सम्यान हुन् अर्जुन। उनीबाट नेपाली क्रिकेट समर्थकहरू र नेपाली क्रिकेटले ठूलो आशा र अपेक्षा गरेको छ, त्यसमा उनी खरो उत्रिनुपर्ने हुन्छ। त्यसैगरी नेपाली टोलीमा लामो समयपछि कमब्याक गर्न सफल भएका विनोद भण्डारीलाई लिएर पनि नेपाली क्रिकेट समर्थकहरू निकै उत्साहित छन्। कुशल भुर्तेल, आसिफ शेख र अर्जुन कुमार नचलेको खण्डमा विनोद भण्डारीले प्लेइङ 11मा मौका पाउन सक्छन् र पाएको मौकाको उनले भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। यदि उनी पाएको मौकाको भरपूर सदुपयोग गर्छन् भने त्यो पक्कै पनि नेपाली टोलीका लागि फाइदाजनक हुन सक्छ। चौथो नम्बरमा नेपाली टोलीका लागि रोहित पौडेल नै उपयुक्त छन्। रोहित पछिल्लो समय फर्ममा नभए पनि उनीबाट यो सिरिजमा नेपाली क्रिकेट समर्थकहरूले ठूलो आशा र अपेक्षा गरेका छन्। पाँचौं नम्बरमा भने उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई मौका दिनुपर्ने हुन्छ। नेदरल्यान्ड्समा हुने लिग २ को त्रिकोणात्मक सिरिजका हरेक खेलको प्री म्याच एनालाइसिस र पोस्ट म्याच एनालाइसिस लिएर तपाईँहरूको माझमा हामी आउनेछौँ। त्यसका लागि तपाईँहरू हामीलाई साथ दिँदै गर्नुहोला। आजका लागि भने यो भिडियो यहीँ सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।